हिल्साको खटे पुलमा अघिल्लो पुलको 2.5 महिनापछि अर्को बाढी आएको थियो। हुम्लाको नाम्खा गाउँपालिका -6मा रहेको टाइल गाउँमा आगलागी भएको थियो, जुन करिब 2.5 महिनापछि अधिकारीहरूलाई रिपोर्ट गरिएको थियो। स्थानीयका अनुसार सोमबार राति तिलकको अर्को क्षेत्रमा लेडोको शव भेटिएको थियो। गाउँका प्रमुख पाल्जोर तामाङले भने कि पहाडसँग जोड्ने पुल यो गाउँको पश्चिमी दक्षिणतर्फ ठूलो पहिरोले उडाएको थियो। वडा प्रमुख तामाङले भने कि यो गाउँ पिरो गाउँको उत्तर पश्चिममा अवस्थित छ, जसमा लेडो पनि समावेश छ र यस उपत्यकाको माथिल्लो तटीय क्षेत्रमा हिमनदीहरू छन्। दुई हिमनदीका कारण तेलुङ नदीको माथिल्लो जलाशयमा 1 जुनमा बाढी आएको थियो भने हल्जी गाउँ पनि बाढीले बगाएको थियो।